बाटो देखाउँछु नि त,
गएर सबलाई देखा।
कहाँ युट्युबमा हालिदिन्छु नि डाइरेक्ट।
भिडियो बनाउँदै हिँड्नु।
होइन यो बाटै हो त अन्त।
फेरि भेट्न पाइन्छ पाइँदैन, मेरो मनै नमान्ने
हजुर।
अनुहार हेरिराख्नु, बास त्यति हो, फोटो खिचिराख्नु,
आइया
त्यही हो मलाई चाहिएको। मान्छेले आफ्नो अस्तित्व नै इतिहास हो।
यो माथिको बाटो बनिँदा यो पनि बनिन्छ?
यो बाटो त निकै भयो उयो भएको, उयो नगरेको।
यो त अब बनिँदैन, यो भयो अब बनिँदैन, यसको म्याद पुग्यो। हाम्रो राङबाङको जस्तो क्या म्याद पुग्यो नि, त्यसको बनिँदैन त्यो। हुन्छ
त्यो पुरा उयो थियो नि, बिग्रेको थियो नि हिजो अस्ति गरेको।
ठुलो गाडी पनि हिँड्छ होला, ठुलो गाडी त नहिँड्नु हो नि त।
हजुर।
ठुलो गाडीको त आफ्नै प्रकारको ट्याक्स हुनुपर्ने हो।
बनाइदिए
हजुर।
हजुर।
लेकको जङ्गल हिँड्दैछौँ हामी।
हो रहेछ।
अब गएर चाहिँ त्यही बाटो देखाउँछ
कुन चाहिँ यो? हजुर। कसलाई?
गाउँमा
ए यस्तो बाटो छ, हजुरहरू पनि कृपया गरेर कुदाउनु सक्ने, अब जस्तो थारहरू लिएर चाहिँ आउनुहोस् होला भनेर क्या।
तेरो साथीहरूलाई।
ए
अरू सानोतिनो गाडीहरू चाहिँ आशा नगर्नुहोस् यो बाटो कुद्छ भनेर।
सुन्न, तैँले उयो पनि गर्छस् होइन रिपोर्ट पनि?
हजुर हजुर। रिपोर्टको लागि त यहाँ अहिले भोइस हाल्नुहोस् एकछिन।
अन्त तैँले यो रिपोर्ट दिनु सक्दैनस्?
दिँदैछु त अन्त, यही अब गर्दैछु त अन्त।
यस्तो छ बाटो, मिरिककोलाई त उयो छ भन्नुपर्छ तँहरूले।
हजुर। एकदम
हुन त अब यो बाटो बनाउनु नै साह्रो, अन्त त्यसमा
यस्तो रिपोर्ट त कतिजनाले दिइसकिसक्यो होला।
तर हाम्रो पहाडमा चाहिँ ठुलो बाटो ठुलो गाडी हिँड्नु हुँदैन नि त, त्यहाँ छ त
हजुर। म त हरेस लाग्यो हौ ओह्रालो जानु त।
हो त्यो पनि भन्,
होइन हो त अन्त, हेर्नु न
अन्त बोल्दा पनि
यो त अहिले बोल्दिनँ नि म, भरे घर पुगेर बोल्छु।
बहुत जरुरी छ ठाउँ ठाउँमा।
यो त एकदम जरुरी छ।
मध्ये चाहिँ एउटा यो अब कुन गाउँ पुग्ने, थुलुङ गाउँ, मिरिकको बजारदेखि थुलुङ गाउँ बहुत यात्राको दैनिक यात्रीहरू हुन्छ।
मलाई त डर लाग्यो अहिले आउँदा चाहिँ, दुईजना मात्रै हुन्छ फेरि,
ढुङ्गा हालेर ल्याउँछु तल सिटहरू सिटमै राखेर म त यस्तो छरेको हेर्दै
ढुङ्गै अब लिएर हालेर ल्याएन होला। यस्तो बाटो त कहाँ हो अन्त, साह्रै सुट्टीकै साह्रो भयो नि त हौ। अन्त अब त घर पनि आइपुग्नु नि हौ फेरि है, घर पनि आइपुग्नु नि, ढुक्कै हुन्थ्यो नि।
आइपुग्नु आँट्यो अब।
तिमीलाई कसरी याद भयो? कसरी याद भयो?
15-20 मिनट लाग्छ भनेर थियो नि त भान्जीले। हामी हिँडेको 15 मिनट भएन, बेसी पनि भयो नि है भान्जी।
हो।
हजुर।
अन्त भान्जीहरू पनि टाढै पो हिँड्नु पर्दो रहेछ त। धजैदेखि ए पोखेबुङदेखि धजै आएको जति।
बिहान आउन अब
हजुर।
उयो यताकोहरूले त स्पिड कुदाउँछ नि।
यताको स्पिड कुदाउँछ,
यता हजुर, यताकोहरू त स्पिड कुदाइहाल्छ।
के अरे?
स्पिड कुदाउँछ अरे नि यताको। हामी त अब सक्दैन यस्तोमा त।
अति जरुरी बाटोको निर्माणको पुनरुद्धार गर्नुपर्छ।
15 त्यहाँदेखि म्याक्सिमम् 20 मिनट्स छ।
एकदम छिटोभन्दा छिटो।
तर त्यो के भनेर चाहिँ बलुवा उक्काइदिन्छ।
होइन यस्तो हुन्छ, भोटको लागि नै राख्छ नि त यो मान्छेले। ए पिच गरिदियो आ भोट दिनुपर्छ भन्छ नि त। म त डराउँदिनँ नि त भन्नु पनि।
यहाँ बसेर हेरौँ न अहिले डाँडाबाट राबाञ्चल।
खरसाङ हो, खरसाङ।
हिमालयन छेरी है। यो पार्क पर्छ।
राम राम राम। ल हजुरहरूलाई चाहिँ यो मैले के जानकारी दिन चाहँदैछु भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मिरिक बजारदेखिको ओह्रालो जाने बाटो, जुन चाहिँ यो मिरिक बस्ती है, मिरिक बस्ती, मर्मा, थुलुङ गाउँ, के के गाउँहरू भन्दै यो बाटो जाने बाटो चाहिँ एकदम तपाईँहरूलाई मैले यो जानकारी दिन गइरहेको छु।
हजुर।
बाटोको हालत चाहिँ एकदम पत्ला छ है, एकदम सोच विचार गरेर तपाईँहरूको वाहन के कस्तो छ, एकदम ठुलो चक्कावालाहरू चाहिँ एकदम आउनु सक्नुहुनेछ र सानो चक्कावाला सबैलाई डिस्टर्ब हुनेछ है। यहाँ मेरो पनि अब सानै चक्का भएर चाहिँ मलाई पनि यो अहिले जानु त जाँदैछु, अहिले आउँदाखेरि चाहिँ कतै बिचमै प्रब्लम हुन्छ कि भन्ने मैले सोच्दैछु सोच्नु चाहिँ। र तपाईँहरू यदि यो बाटो आउनु जरुरी परेको खण्डमा चाहिँ एकदम तपाईँहरूले सोचेर आउनुहोस् होला। बाटोको हालत चाहिँ यस्तो छ। हामी अब ओह्रालो
उरालो।